हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. Good morning छ तपाईँहरूलाई घान्द्रुकबाट, हामी सबैबाट होइन। अनि अहिले चाहिँ ठ्याक्क बिहान उठेर यसो तल हेरेको त बवाल छ त गाइज, तपाईँहरू नि हेर्नुहुन्छ त? ल हेर्नु त, ओ बवाल छ नि त त्यो तल। अझ नजिकबाट हेरौँ है त। अनि यहाँनिर यस्तो छ वेदर, पानी परिरहेछ आज चाहिँ। ओहे ल हेर, अझ यहाँ माथि पनि हुनुपर्ने क्या है, यहाँ माथिसम्म हुनुपर्ने क्या, हुँदैन। ओए के हो यो फेरि,
खै यो हिजोदेखि घुमे घुमे चाहिँ घुम्छ यताउता घुम्छ आज बेला बेला।
यो हावाको उयो गर्ने होला। ए फुलहरू यस्तो राम्रो राम्रो छ हेर त। ओए
फुलै फुलको बगैँचामा मेरी माया।
ल हेर गाइज, घान्द्रुक भनेको चाहिँ यस्तै हो। आम्बो त्यो घरहरू हेर त, ल हेर। ओए
के हो लाइभमा हो?
गाइज अहिले चाहिँ नि पानी पऱ्यो सर्लक्क लाएर,
मर्निङ गाइस, हामी छौँ अहिले घान्द्रुक।
घान्द्रुकमा बिहान बिहानै पानी परेर ल्याङ गरिरहेछ। अनि तपाईँहरूलाई म एउटा देखाउँछु, यो लालीगुराँस हाम्रो राष्ट्रिय फुल।
मिलन खड्का
कस्तो लागिरहेछ त बिहान बिहानको भ्यू,
एकदम दामी।
मन पर्यो घान्द्रुक?
ए म बिहानै 3 बजीदेखि उठेर बसेको यो भ्यू हेर्नलाई, तर के हेर्नु पानी परिरहेको रहेछ।
हामीले 5 बजी यसो सनराइज हेर्ने भने हो, लास्टमा पानी पर्यो।
ल भाइ भिडियो बना।
ल कस्तो लागिरहेछ त घान्द्रुक?
कसम यार, लफ्जै छैन क्या, लफ्ज कसरी तारिफ गरौँ यो ठाउँको भनेर म होइन सोचमा परिरहेको छु क्या। हेर न मुख पनि देखाएन, हेर त मुख देखाऊ।
छैन छैन, मैले पनि छैन तोको।
अनि बिहान उठेको होइन, बिहान उठेर सिरक स्वाट्ट फालेर यस्तो बाहिरतिर निस्केको त मलाई यस्तो हेरेको त पुरै मै सक परिदिरहेको के।
के अरे त्यो एउटा के गीत थियो नि,
यस्तो छ है।
अनि मै सक अघिसम्म त होइन, ऊ त्यो माथि छ नि, त्यो माथि
आमा
त्यही हिमाल देखिरहेको टल्किरहेको थियो क्या भाइ।
पुरै हिमाल टिलिक्क टल्किरहेको थियो कि। अहिले त्यहाँ यो पुरै बाफ उडेर माथि माथि गएर अहिले
फोनमा भाइ
अब यो पुरै छोपिन्छ क्या अब यार।
त्यस्तो भएको छ, छोप्या छ होइन। एकछिनमा अहिले मौसमले च्यालेन्ज दिन छोडेपछि क्लियर भएपछि त्यहाँ हिमाल टिलिक्क टल्केको पनि देखाउनेछ। पक्कै पनि आउँछ यो भिडियो।
भुवन भाइ
आउँछ आउँछ। अनि तपाईँहरूलाई
ल एउटा कुरा त भन्नै भुलेँ क्या, एउटा मेन कुरा चाहिँ तपाईँहरूले धेरै ठुलो मिस गरिराख्नु भएको छ। मिलन खड्का भ्लगमा गएर त्यहाँ हेर्नु, फुल्ली इन्टरटेनमेन्ट पुरै तिमीहरूलाई, जस्तै कि पुरै एकदमै गाह्रो पिरो होइन, सबै के के छ दुःख परेको बेलामा त्यो भ्लगमा गएर मात्रै हेर्नु न, त्यहाँ कस्तो रमाइलो छ, दुखाइ सुखाइ सब भुलिन्छ।
दुखाइ नै बिर्सिनुहुन्छ।
त्यो एकदमै मेन्टली प्रब्लम भएको मान्छेहरू छ भने नि त्यहाँ एकचोटि मोबाइल खोलेर मिलन खड्का भ्लग भनेर हान्नु कि देखाम है, त्यति त हान्न सकिन्छ। ल त्यहाँ गएर हेर्नु, पक्कै दिलको ठन्डक, कलेजीलाई शान्त मिल्छ।
फेरि यहाँ छ अर्को निन्द्रामा इउँ परेर बस्या हो।
म यहाँ कस्तो बिहानै उठेर यो हेर्नुलाई यहाँ म अहिलेदेखि बस्या हो।
ओ गुलाब ल के गर्ने जङ्गे, त्यो गुलाबको फुल कसलाई लगाइदिने हो?
ल रे यहाँ फुल फेरि आम्बो।
बेला बेला
पकड्ने मान्छे भएको बोकेर
यहाँ घान्द्रुक आएपछि के गर्न जान्छौँ गाइज? घान्द्रुक आएपछि त तपाईँहरूलाई थाहा छ के गर्छौँ कसो गर्छौँ।
टुर हान्नै पर्ने हुन्छ।
एकछिन त गाउँ घुम्नै पर्ने हुन्छ डुलुवा जस्तो। अनि त्यसपछि के गर्छौँ त अर्को?
यतिकै साथ किन बोकिदिने
यो तलपट्टि फिट देखिएन है, अलिकति हल्का अलिकति ऊ जस्तो लाग्यो मलाई।
घान्द्रुक आएपछि लगाउनै पर्ने चिज भनेको गुरुङ ड्रेस हो। अब हामी साथीभाइ चट्ट जाँदैछौँ गुरुङ ड्रेस लगाउनलाई। अनि एकछिन गाउँ घुम्छौँ, कस्तो हो त, कस्तो रहेछ त घान्द्रुक।
देखायो कि भनेर
तपाईँहरू सबजना त घुम्नु भएको छैन होला होइन। अनि यहाँनिरको छुट्टै खालको फिलिङ्स छ, छुट्टै खालको आनन्दको यो चिसो होइन, आनन्दको बिहान पानी परिरहेको थियो उठ्दाखेरि। अनि त्यसपछि यहाँनिरको बादलहरू तपाईँहरूले योभन्दा अगाडिको क्लिपहरू थोरै थोरै देख्नुभयो होला होइन।
त्यो पैसा बोकिगएको भइहाल्यो नि, के निकालेर घर
अनि यसलाई के भन्छ थाहा छ गाइज? यसलाई भन्छ टिमिला। यो टिमिलाको चाहिँ त्यो भित्रको चाहिँ होइन यस्तो मिठो हुन्छ नि। टिमिला हो नि त यो, यो रातो रातो हुन्छ, टिमिला हो, यस्तो मिठो हुन्छ होइन।
के भन्छ त्यसलाई, के भन्छ अरे?
खोइ नलाउँ चस्मा म लाउँछु, के टाउकोमा हालिदिने, चस्मा लगाइदिने नि
अनि मलाई चाहिँ यो फाङल्याङ्ग लगाउँदाखेरि कस्तो देखिएको छ कमेन्ट गर्नु होला। अनि केटा चट्ट लाइन लाएर हिँड्दैछन्। अब हामी घुम्न जान्छौँ।
यहाँ लाइन लाउँदिनँ भने लाउनै पर्ने अवस्था रहेछ कि।
लाउनै पर्छ। ओभरटेक गर्नु पनि मिल्दैन,
यो त ठ्याक्क त्यो जाममा अगाडि गाडी बसे जस्तै के।
ओभरटेक गर्नु मिल्दैन कि।
जिन्दगीमा पहिलोचोटि जाम बस्दाखेरि सुकुन लाग्ने चाहिँ पोखरा हराम।
एक गियरमा
यस्तो दामी छ नि तपाईँहरूलाई म कसरी भन्नु यो, अब
जाममा खासै त्यत्रो भिड हुन्छ कि पेलामपेल।
यहाँ माथि पनि छोडेको थियौँ त, भर्याङ रहेछ त।
दामी छ दामी।
उयो गरे
अहिले मार
ल गाइस अब हामी घुम्छौँ गाउँ के गाउँ है त, हेर्दै गर्नु होला न कस्तो दामी दामी ठाउँ छ, कस्तो दामी दामी सिन छ, कसरी भन्नु भने तपाईँहरूलाई भिडियो नै हेर्नु न है त। अब हामी जान्छौँ चट्ट लाएर, सही छ सही। यो फिलिङ्स त भन्नै सकिन्न क्या गाइस, कस्तो भइरहेछ मनमा भनेर होइन, त्यो आफूलाई थाहा छ।
मिलनकोबाट चाहिँ लाइभ बस्नु पर्ने हो क्या, एउटा फोटो खिच्नु परिहाल्यो नि।
यो छ नि यो चाहिँ कसरी हट्छ भने
धेरै राम्रो रहेछ यार, घुम्नु पर्दो रहेछ गाइज, घुम्नु पर्दो रहेछ।
हामी यता यता साइड जाने हुन्छ, गाउँ पनि छ क्या त बब्बाली त्यो उवाला।
अब घुम्ने हो, घुम्ने लत लाग्यो केटा हो, घुमिन्छ अब टक्क लाएर।
नसा लागिसकेको छ,
घुम्नेको नसा लाग्यो केटा हो घान्द्रुक आएपछि।
कमाउँछ केटाहरू, पैसा कमाउँछ केटाहरू, कहाँ जाऊँ घुम्न भनेपछि हतार हुन्छ।
अब
5000 जम्मा होस् न गोजीमा। सब्सक्राइब।
ल गाइज अहिले चाहिँ नि अब हामी जाँदैछौँ गुरुङ ड्रेस लगाउनलाई। त्यो पुरानो गाउँ छ अरे, दाईलाई माथि सोधेर आएको, ऊ यतापट्टि छ भन्दै हुनुहुन्थ्यो। अब हामी थाहा छैन, अब खोज्दै खोज्दै जान्छौँ। अब आएकै घुम्नको लागि हो, जति घुमे नि पुग्दैन, तर घुम्न चाहिँ नि पर्छ है त।
घान्द्रुक आएको सबजनालाई मेरो लाइफमा welcome छ है,
अनि
ओके छ त।
welcome. हामी घान्द्रुक आएको हिजो राति घान्द्रुक हामी 9 बजे पुग्यौँ होइन, रातिको 9 बजे।
यस्तो दामी खालको छ नि।
उही यार, हिजो बेलुकीदेखि बाइक छोडेर आएको, बाइक छ कि छैन होला यार, यहाँ आइसक्यो है।
बाटो एकदम
साँच्ची भर्खर ओइ बाइक छ हाम्रो,
फिलिली रोड हो होइन, छ के छ।
ल साँच्ची बाइक पनि ल्याउँ है हामीले।
कहाँ छ बाइक?
पानी परेछ रातभरि यार,
रातभरि सतरङ्ग सुतिरहेको रहेछ भने
तनाव पनि भयो त यार, अहिलेसम्म यसरी छोडेर हिँडेको थिएन
पानी परेर
खल्लीबाली छोडिदिन,
है।
होइन। फेरि म त भिरमा पार्किङ गरेको थिएँ कि त्यो उमा
टेन्सन लिने भने ती गएपछि बाइक छ कि छैन
छजना आएको थियौँ, छजनामा यहाँ
पानी परेर चिप्लियो कि
सर दाइ, अब त्यो टेन्सन लिने, त्यहीँ गएपछि बाइक छ कि छैन, सुत्या कि सुत्याएन, त्यहीँ गएपछि देखेपछि टेन्सन लिने,
बनाउँदैछु। हजुर
ओहो यार, टेन्सन
अहिले टेन्सन नलिने, खल्ली बल्ली
यताबाट जाऊ रे,
लाग्न थाल्यो त है,
होइन।
ओए उता आमाले उताबाट जाऊ रे,
यसरी छोडेर हिँडेको थिएन। के भन्नुभयो आमा? यताबाट यसरी मिल्दैन? हस् हस्,
तर उतैबाट घुमेर सर
हस् अब घुम्ने
ढोगिदिए।
हुन्छ होला।
जेलसम्म यो सिन हेर्ने जेलसम्म हामीलाई केही बाइकको मतलब थिएन। अहिले तलतिर लागेपछि पो बाइकको याद आइरहेको छ। बाइक त त्यसै छोडेर आएको छ यार, बाइक छ कि छैन नि थाहा छैन।
त्यही हो नि यार।
म आफू यता
कहाँ उहाँ उता जङ्गलमा फेरि,
अनि
मिलन, आफू यता सुतेको छु, बुढीलाई उता छोडेको छ।
यहाँ माथि आएको छ हामी।
अनि प्राण प्यारो हो नि फेरि हाम्रो त।
बना
अनि
कसैले अपहरण किडन्याप गरेर क्यारी हो क्या
तर
यो तानुलाई एकचोटि यार, पाँच दामी लाग्यो मलाई
पानको पात
यो तान न एकचोटि।
यो सिस्नो हो साथी, मलाई थाहा छैन साथी, तिमी के म गाउँमै हुर्क्या होइन काठमाडौँमा हुर्क्या हो भन्ठानिसकेको छौ क्या हो?
ल ल ल ल ल, मेरो लाइफमा जति पनि आउनु भएको
ल
ल ल
सबैजनालाई
ल ल ल
अर्कोले उता दिँदै रहेछ अर्को फेरि।
हो क्या।
तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई
यत्तिको साथी पाएपछि अनि के चाहियो, केही चाहियो र? केही चाहिँदैन।
मायालाई पानको
पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
यो त घर
अगाडिबाट भ्लग बनिरहेछ, पछाडिबाट घान्द्रुक भन्ने ठाउँमा छु।
उयो हो क्या अझ एउटा देखाएको
घान्द्रुक
घान्द्रुक हो के का धान्द्रुक?
ए घान्द्रुक, घान्द्रुक
अहिले म भ्लगिङ पछि भन्छु यो गीत।
कस्तो नामै बिगार्छ मेरो केटाहरू।
चढेर हिँडिदिन्छु अरे।
गदामाथि चढेर हिँड्छन् महागदा भन्छन् हामी,
गदामाथि गदा चढेर हिँड्यो भने कस्तो देखेला?
महागदा भन्छन्।
यो त अलिक सुहाएन होला साथी।
छिटो।
गाउँ सर्लक्क देखाउँछु है माथिबाटै।
ल गाइज हामी चाहिँ हामीले खोजेको गाउँको नजिक नजिक आइसकेका छौँ।
रोजेको ठाउँ खोजेको गाउँ,
जुन छानो हेर्नलाई यति तडपेर आएको छौँ नि, त्यो छानो बल्ल देखिँदैछ।
अनि
रोजेको ठाउँ खोजेको गाउँ, टुप्लुक्क हामी पुगिसकेका
पुगिसकेका छौँ।
छौँ।
हामी काठमाडौँबाट 400-500 किलोमिटर धाएर यही गाउँ हेर्नलाई आइसकेका छौँ।
अनि
हेर्ने हो गाइज,
फुल टिप्न मनाइ छ, टिपेको देखेको खण्डमा जरिमाना रु 500।
हेर्नुहुन्छ कस्तो छ गाउँ?
हेर्नुहुन्छ, हेर्नुहुन्छ, साँच्चीकै हेर्नुहुन्छ?
साँच्ची हेर्नुहुन्छ? ल हेर्नु है त, ल हेर्नुहोस्।
ल हेर्नुहोस् है त, ल हेऱ्यौ, यही हो गाउँ।
ए है
भइरह होला नि होइन?
अब रिग्रेट भएर होला नि होइन?
ल हेर गाइज, यति गाउँ हेर्नलाई हामीले कहाँबाट आयौँ? ल काठमाडौँदेखि 400-500 किलोमिटर कुदेर यो गाउँ हेर्नलाई आयौँ।
भएर एनर्जी मात्र छ हो। ल ठिक छ,
आमामामामा, यस्तो बवाल, यस्तो फिलिङ्स आइरहेछ नि।
यही हो के गाउँ। दामी छैन त, दामी छैन त। ल हेर, मनोरञ्जन ल्याउ, एउटा स्क्रिनसट पनि लिएँ मैले।
उपर फुट ल्याएर बस्दा नि स्वादै आउँदो रहेछ यहाँ त।
अनि लुकिङ लाइक अ वाउ,
ल
यस्तो नि यार ठाउँ भने।
यत्तिकै हेर्न पाएपछि त अनि के
ल केटाहरूको अब केटाहरूलाई अब केही ध्यानै छैन क्या।
भएका पुरै तनावहरू सबै सकियो होइन त आजदेखि?
यो हो नि ठाउँ भने। हेर त मा
गरै काँटा जस्तो भइरहेछ भाइ मलाई त।
घरै काटा जस्तो भइरहेछ। हुन्छ त्यस्तो भए।
कस्तो फिल गरिरहेछ केटा तिमीहरूले?
देख्ने बित्तिकै कस्तो फिलिङ्स आयो
सात के भन्छ के अरे, 7 जुनीको गर काटिसरी फिल भइरहेछ क्या मलाई। केही चाहिएको छैन क्या मलाई। यो आँखा यति रमाइरहेछ नि, यति रमाइरहेछ नि, मिल्ने भए ऊ निस्केर नाच्थ्यो होला क्या आँखा यार मेरो कसम भने।
तलतिर
सुशान्त?
यो मिलन, यो आँखा यति तडपेको थियो नि,
फिलिङ्स कस्तो आइरहेछ?
फिलिङ्स
यो ठाउँमा आइपुगेपछि नि लभली भइरहेछ।
ढुक्क भोलि बिहानको 7 बजे अपलोड हुन्छ भिडियो।
त मलाई कि जुन त्यो हामीले ठक्क बाइक पार गरेदेखि त्यो जुन जब घान्द्रुक भन्ने त्यो गेट सुरु भयो नि, त्यहाँदेखि जति दुःख भए पनि अब हुन्छ नि त आफूलाई त्यो थकान, अब त्यत्रो टाढाको बाटो थकान त्यहाँ मेटिसकेको थियो। अब झन् यो दृश्य त्यस्तो बेलुका त खासै देखाएको थिएन, तर अब हामीले बिहान हिँड्न थालेपछि त्यो अब अहिलेको यो दृश्यहरू हेर्दाखेरि चाहिँ अब यहाँ बयान नै छैन।
म त जान्न होला। त्यही त्यसो भन्नु पर्ला छ के अरे, घान्द्रुक घुमिसकेपछि घर जाम भने घर जाम ले नि, म त जान्न होला,
कस्तो लागिरहेछ, कस्तो फिलिङ्स आइरहेछ त गाइज?
कस्तो फिलिङ्स भनौँ यार, म त साँच्ची जान्न होला यार यहाँबाट, म यहीँ बस्दिन्छु साँच्ची भने।
भुवन
जान्न होला।
बरु यतै खच्चर दौडाएर भए पनि यहीँ बस्नु पऱ्यो जस्तो छ, आनन्द छ यार।
खच्चडको गु सोर्ने हो, खच्चड पाल्ने हो, दाना हाल्ने हो,
त जान्न
अनि
दाना हाल्नु पनि पर्दैन, मुख हालेर जोत्दै पुग्यो।
जो दिदीले चाहिँ
जाउँ तल लाग्यो अब।
गाइज एकछिन अब यहाँनिरको सिनेमेटिक हेर्नु है त।
आज फाइनल्ली घान्द्रुकको पुरानो गाउँ पनि देखियो होइन, एकदमै बबाल रहेछ।
खाना यसो दिमाग लाएँ, उता उक्लिनै पर्छ, नजिक छ पोखराबाट, तर जाम जानु है, जानु कति टाइम लाग्छ।
यहाँ दाईहरू यहाँ मेरो पछि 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 आउँदै हुनुहुन्छ। बाटो त फेरि एकदमै पुरै के अफरोडको पनि खतरा पिच रोड हो के हो, हो कि होइन? अफरोडको पिच रोड हो नि। अनि
अब म र अब के अरे बिजनेस लाउनु जानु त अब अति भइसकेको छ त।
तपाईँहरूलाई अफरोडको पिच रोड भनेको थिएँ नि, यही हो।
ए मिलनलाई दिउ, मिलनलाई सुहाउँछ यार।
ए
ल आउनुहोस्, अफरोडको पिच रोडबाट सुशान आउनुभयो, सुरेन्द्र आउनुभयो, मेरो प्यारो दाई आउनुभयो, अनि जङ्गे प्यारो एकदमै प्यारो, अरे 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 यहाँ मिलन खड्का भ्लग आउनुभयो। सबैजनाले उहाँलाई सब्सक्राइब ड्याङ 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 गरेर एकैचोटि भाइरल गरिदिनु।
एकैचोटि भाइरल गरिदिनु।
अनि हामी
हजुर गद्दीहरू पनि लाग्यो।
सरोज दाइ, ए सर दाइ, खुसी के हो, साथीभाइ के हो, रमाइलो के हो, ठाउँ के हो, चिज के हो, होइन, सब अनुभव भइरहेछ नि सबै चिज होइन।
हजुर, ठाउँ के हो, चिज के हो, त्यो यहाँ आएपछि थाहा हुन्छ क्या। एकदम एकदम
रमाइलो भन्ने चिज के हो मलाई सोधो क्या, आएर मलाई कल गर, मलाई म सुनाउँछु रमाइलो के हो तिमीहरूलाई होइन।
हो। मलाई भन्दा विशेष रेगुलर रूपमा भन्ने हो बन्द
सक्छ नि सोध्ने।
बन्दा बन्दा नै रहेछ
लभली ठाउँ आइपुगेको छ नि त। यतिको ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ हो क्या केटाहरू। घुम्ने यतिको ठाउँ घुमेन भने तिमीहरू विदेश जाऊ, भागेर इन्डिया जाऊ, भागेर इन्डिया जाऊ क्या तिमीहरू सबजना भागेर इन्डिया जाऊ, यतिको ठाउँ घुमेनौ भने।
यहीँ हुन्छ हामी जाने
होइन।
यहाँ यस्तो भयो यार।
कहाँ त घान्द्रुक कल्चरल म्युजियम, अनि म्युजियममा आइरहेको छ।
म्युजियममा यो हो कि उता गएर लाउने हो, कटेजतिर गएर।
वाइफाई जोन
यहीँ लाउने कि उता
यहाँ उनीहरू त बाहिरबाट ड्रेस लाएर चाहिँ म्युजियममा आउन् बाहिर।
हो र?
त्यो चाहिँ कहाँ पाइन्छ त नि?
केलाहरू नि त चाकामा
बाँध्ने त त्यसरी त हो, बाल्लो सिमेन्ट बाल्लो बोक्नु।
ल यो पछि तपाईँ हो है, यो पछि तपाईँ हो। ल ल तपाईँ हो दाइ पालो।
यहाँ रहेछ नि त
ल
गुरुङ कटेज आयो केटा हो गाइज, गुरुङ कटेज आयो।
खिच्छु खिच्छु म पनि। मिलन के छ?
बवाल बवाल छ, बवाल छ ठाउँ।
अरे अरे अरे
अरे अरे
फोटो खिचेर सकेको नुबडेको।
बनाउँदै हौ।
बनाउँदैछु। ओए
त्यही भएरै
आउन त्यहाँ बस्छ, मैले खिचौँ लगाएर फोटो।
कस्तो क्युट हेर न।
टाढै टाढा यार, यो न डाँडै डाँडा। सानो।
ए गाइज, हामी चाहिँ टक्क गुरुङ ड्रेस लगाएर बसिसकेका छौँ।
अनि
ओए
म
ओए
मम्मीको फोन आयो कसको?
मेरो होला होइन,
ल सलक्क केटाहरू गुरुङ ड्रेस।
सुँगुरको मासुमा पल्किने गुरुङतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने
त्यो ननिकाल न ओए, त्यो ननिकाल न, त्यो लगाउ चार्जर।
लिम्बुनी हौ।
गुरुङतिरै ढल्किने।
हामी गीत गाउन पनि पाइएन होइन।
त्यही त हाम्रो हो नि।
गीत बजाउन यो अर्को
ओहो ओए मारेन त नि, सक्छ त।
सक्दैन नि फेरि।
ए
मलाई टोपी बल खुवाउँछ क्या, मलाई थाहा छ क्या यो चिज चाहिँ।
टक्क लाएर
जङ्गलमा दामी देख्दो रहेछ,
ल मलाई न
ल।
दामी देख्दो रहेछ।
अब यो क्वालिटीले स्वाट यता हेर्दा त वे
ए
टिक्लिङबाट फेरि यो खुकुरी हेर्दा स्वाट नि लम्बे काटी।
छोराले आजबाट थर चेन्ज गरेर आउनुहुन्छ त्यो उपेमा।
मम्मीलाई दे एकछिन, देन मम्मीलाई,
हजुर,
मम्मीलाई देन एकछिन।
ए त्यहाँ दिदी हुनुहुँदो रहेछ, एकछिन एउटा खिचौँ न ग्रुप फोटो केटा हो।
मम्मी तपाईँका छोराले थरै चेन्ज गरिसके।
तल पनि छ त, तल खिचौँ नि उसमा। अब
ए धन्यवाद है। हस्,
यहाँ तपाईँका छोराले आजदेखि थर चेन्ज हेर्नु, लुगा चेन्ज, सब चेन्ज।
थर चेन्ज हान्थ्यो छोराहरूले,
स्मृतिले फोनै उठाइनन्।
अहिले उठिहाल्छ नि। ओए सही देख्यो यार।
थरै चेन्ज गरिदिएँ आज मैले घान्द्रुक आएर, ड्रेस मात्रै होइन अब श्रेष्ठबाट श्रेष्ठ रहेन म, अब आजबाट गुरुङ हो भाइ। अब म फर्किन, ए म त जान्न होला, घर जान्न होला म अब।
यो गुरुङ कटेज चाहिँ नि अलिकति प्याक प्याक हुँदो रहेछ।
लभली क्याट यहाँनिर हिँड न।
यहाँनिर चाहिँ पहिला सुरुमा बुकिङ गर्नुपर्ने रहेछ है त गाइज, पाइन् रहन्छ यहाँनिर चाहिँ।
ए आउनु भयो तपाईँ आउनु न।
अलि पहिल्यै बुकिङ गरेर टक्क लाएर हामी यहाँ आइसकेका छौँ मासतिर गएर।
सिन देऊ त मलाई त्यो वाला सिन कहाँ?
ल गाइज, अहिले ट्याक्क लाएर अहिले हामी चाहिँ गुरुङ ड्रेस लाएर फोटो खिच्यौँ सबजनाले। अनि त्यसपछि अब हाम्रो टाइम सकिसकेको छ, आधी घन्टाको हुँदो रहेछ टाइम चाहिँ। अनि आधी घन्टाको टाइम लगाएर चाहिँ फोटोसोटो खिच्यौँ।
हिँडेको भिडियो बनाइन्छ हिँडेको।
ल जाऊ जाऊ,
अनि त्यसपछि अब हामी जाँदैछौँ यो ड्रेस फुकाल्नको लागि।
अलि टाउको माथि गरेर हिँड है।
अब आजको घान्द्रुकको बसाइ
म फर्किन्छु फर्क भन है।
ल यता हेर, अब
यहीँबाट सकिन्छ। यो ड्रेस चेन्ज गर्छौँ, अनि त्यसपछि होटलमा गएर ड्रेस हाम्रो अर्को ब्याग प्याकिङ गरेर टक्क लाएर आज पोखरा जान्छौँ है त।
हिँड न हिँड, उतातिर उता हिँड।
यति नै।
ल भयो,
कस्तो लाग्यो तपाईँलाई घान्द्रुक? राम्रो लाग्यो नि? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला है त।
एकैछिन ल मिलन।
यहाँ घरबाट टक्क गुरुङ ड्रेस लगायौँ, अनि त्यसपछि निस्क्यौँ। यहाँ आमा हुनुहुन्छ, उता बुवा हुनुहुन्छ, अनि हामी टक्क। हस्, धेरै धेरै धन्यवाद है आमा। हस् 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 बुवा, धन्यवाद। हस्।
ल बा,
ल अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ है त।
धन्यवाद।
अब हामी टक्क होटलमा जान्छौँ अनि ब्याग प्याक गर्छौँ अनि सिधै पोखरा, सपनाको सहर जान्छौँ अब हामी है त।
सपनाको सहरमा घान्द्रुक भन्ने पनि थियो।
घान्द्रुक भनेको त
सो यो त अन the spot बनायो क्या, जाउँ भनेपछि जाउँ।
अन the spot हामी
फेरि हाम्रो मान्छेहरू कस्तो हुन्छ नि, प्लानमा हिँडिसकेपछि के हुन्छ नि, अब सबैजना ल भन्ने खालको चाहिँ अब रिसाउँछ, त्यो हाम्रो मतलब भएन, एकजना फर्किहाल्ने हो।
रिसायो भने त्यही रिसाउँछ खल्ली बल्ली।
जसको रिस त्यसै यो कसरी लाने भन्ने कुरा हो।
ल गाइज, अब चाहिँ हामी लाग्छौँ पोखरातिर।
त्यो त बोक्दिनँ त यार,
ल हेर, फेरि गदा भइहाल्यो नि, एकछिन रमाइलो गरेको थियो, फेरि गदाकै स्थितिमा आइगयो।
यहाँ हेर, यसलाई भन्छ गधा, हेर है एकछिन।
त्यही हेर है अब।
ए
बाटो कहाँबाट निस्किन्छ हामी पार्किङमा? हजुर
ल अब यहाँनिर बस्यौँ, मिठो खायौँ, राम्रोसँग बस्यौँ।
यसलाई भन्छ रमाइलो पनि गरिन्छ, मनलाई शान्त पनि गरिन्छ, अन्तिममा यस्तो पनि हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त। हस् हस्।
हस् धन्यवाद। यस्तो हेर यहाँ भरिया भयो ठाउँमा पनि, यहाँ पछाडि।
ल लाग्छौँ अब हामी पोखरा। अब हामी चाहिँ यो बाइक राखेको ठाउँमा आयौँ हिजो बेलुका होइन। हिजो बाइक यतिकै राखेर गएको थियौँ, बाइक चाहिँ नि धन्न सबैजनाको सेफ नै रहेछ। अब हामी जान्छौँ पोखरातिर। अब यहाँबाट निस्क्यौँ है त। घान्द्रुकलाई सबजनाले बाई बाई गर, घान्द्रुकलाई हात हल्लाएर। ल घान्द्रुकलाई पनि टाटा बाई बाई गरियो। अब तपाईँहरूलाई म हिजो तपाईँहरूले नदेखेको अफरोड देखाउँछु है त आज। राति त कस्तो कस्तो बाटो आइयो, कहाँ केबाट आइयो थाहा नै पाइएन गाइज होइन। अब आज हेर्दै जाउँ है त बाइक बाटो कस्तो रहेछ, तपाईँहरूलाई नि थाहा होस् न। घान्द्रुक आउँदाखेरि यस्तो यस्तो रहेछ बाटो भनेर म देखाउँछु है त। यत्तिको अफरोड रहेछ, म जान सक्छु भन्ने हुन्छ नि त। नत्र घान्द्रुकको बाटो सबजनाले ए त्यस्तो अफरोड छ, केही रमाइलो छैन, नजा भन्छन् नि त। हो त्यो भएर चाहिँ तपाईँहरूले अब आफैले हेर्नुभयो भने देख्नुभयो भने थाहा हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूलाई म देखाउँछु है त बाटो कस्तो छ के छ। घुम्न जाँदाखेरि अरूले यहाँ जा यहाँ जा त्यहाँ जा भने भरमा चाहिँ नहिँड्नु क्या, आफूलाई मन लाग्छ भने चलिदिइहाल्ने हो। घान्द्रुकमा केही रमाइलो छैन भन्थे पहिला मान्छेहरूले, तर मलाई यति शान्त भएको छ नि त्यो मलाई मात्र थाहा छ क्या, मैले मात्र फिल गर्न सकेको छु होइन। यति रमाइलो लाग्यो, यति राम्रो छ नि ठाउँ। एकचोटि तपाईँहरू पनि आएर घुम्नु होला घान्द्रुक चाहिँ। आहा कम आनन्दको ठाउँ छ। अब यो हिजो पानी परेको थियो, त्यो भएर चाहिँ यहाँनिर अब अलिकति बाइक फस्न पनि सक्छ मेरो होइन, तर खल्लीबल्ली हालिदिइहाल्छु नि म त। ल हेर यहाँनिरको भ्यू। अरूले अनि घुम्न नजा, घान्द्रुकको बाटो राम्रो छैन भनेर हुन्छ त, यति राम्रो छ आउनै पर्ने हुन्छ क्या तपाईँहरू चाहिँ। सुसन यति स्लो छ नि बाइक चलाउनमा त, आमामा डराइ डराइ चलाउँछ। ल गाइज लालीगुराँस यहाँ पनि रहेछ हौ। कुनै कुनै ठाउँमा यत्तिको यत्तिको भएपछि त आउन सकिहालिन्छ नि गाइज।
यत्तिको बाटोलाई नै अफरोड भनेर तपाईँहरू घरतिरै बस्नुभयो भने त तपाईँहरूले यस्तो राम्रो भ्यू त कहाँ हेर्न पाउनुहुन्छ र। खुलुत्तै हो, मेरै भ्लगमा हेर्ने मात्र हो। कस्तो राम्रो राम्रो गुराँसहरू फुल्छ यहाँनिर। हो हिजो सुरेन्द्र चिप्ले यहीँनिर हो क्या। यत्तिकै हो बाटो चाहिँ, योभन्दा बिग्रियावाला बाटो छैन, सब यस्तै यस्तै खालको, खासै बिग्रिया छैन है। 6-7 किलोमिटर अलिकति यस्तै खालको अफरोड छ, नत्र त आउन सक्नुहुन्छ। स्कुटर लिएर नि कुदिन्छ है घान्द्रुक चाहिँ, नडराइकन आयो हुन्छ। यहाँनिर चाहिँ सट्ट सही रहेछ त यार झर्ना, रिभर क्रस सानोतिनो त्यो झर्ना रहेछ, सानोतिनो झर्ना। डेभिड फल्स हेर्न जाने हो हामीलाई, के का झर्ना सर्ना अब छोडिदियो। खिम्ची घान्द्रुक यताबाट मासतिर जाने हो, अर्को घान्द्रुक यताबाट जाने, यहाँबाट यता अर्कै ठाउँमा यतापट्टि किम्ची खिम्ची घान्द्रुक यतापट्टि। अब पिच आयो गाइज, अब खासै त्यस्तो खालको अफरोड छैन, हल्का पिच हल्का अफरोड जस्तो यस्तो बिग्रेको पिचहरू छ। अब रट्टिनी हो रट्टिनी, कान कस्तो टम्म भइरहेछ। टर्निङमा ख्याल गर्दै हिँडौँ, त्यहाँ खोला। अब हामी आज यता साराङकोट पनि छिर्छौँ होइन, किन भन्दाखेरि भोलि अब पोखरा पुगेपछि घुमी घुमी यता आइन्न नि त। आज जानुपर्ने मेन जानुपर्ने चाहिँ बिहान सनराइज हेर्नलाई हो, तर त्यो मौका मिलेन अब हामी हेर्न जानलाई। अब हामी जान्छौँ साराङकोट है त। ल यताबाट गयो भने पोखरा लेक साइड, यता पोखरा पुगिन्छ, यतापट्टि साराङकोट चल्दिउँ। यहाँबाट मासतिर, यहाँबाट मासतिर साराङकोट। फाइनल्ली साराङकोट, साराङकोटको भ्यू पोइन्ट त्यहाँ माथि छ। फाइनल्ली आइसकेका छौँ हामी। ल गाइज फाइनल्ली साराङकोट पनि आइयो। अब फेरि बल्ल बल्ल उक्लिरहेछन् यिनीहरू यहाँनिर। लास्ट हिँड्नुपर्ने रहेछ, गाह्रो रहेछ। केबल कार पनि आउँदो रहेछ जस्तो छ यहाँनिर।
पछाडि उडिरहेको
ओहो, पाँचमुखी गणेशको दर्शन भइयो।
यहाँनिर आउनु त केबल।
राइट नच्याप क्या, राइट नच्याप, खालि अलिकति बाटो छोडिदेऊ, अरूलाई जानलाई देऊ क्या, छोडिदेऊ, केही हुन्न, बाटो छोडिदेऊ। त्यो अगाडिकोले क्या लिड गरिरहेछ क्या हामीलाई, त्यो मान्छेले क्या मजाले लिड गरिरहेछ क्या हामीलाई। गयो गयो, त्यो अर्को बाटो गयो। आइया, अर्को बाटो चेततिर अर्को बाटो गयो। गाइज अहिले चाहिँ हामी पोखराको लेक साइडमा घुमिरहेछौँ होइन। यतापट्टि फेवाताल भइहाल्यो। अनि अहिले चाहिँ हामी होटल खोज्न हिँडिरहेछौँ है त। होटल खोज्नलाई हेर्दैछौँ कहाँ बस्ने के गर्ने भनेर। अनि त्यसपछि रात त हाम्रै त हो नि, फेवाताल घुम्ने।